रोकिनुस् एक क्षण। के तपाईले कहिल्यै त्यस्तो खाना खानुभएको छ जसको स्वाद महिनौसम्म जिब्रोमा रहिरह्यो? जुन खाना खाइसकेपछि अरू सबै खाना फिक्का लाग्न थाल्यो? अब सोच्नुस्, त्यो स्वाद कुनै श्रापको भाग थियो भने? आज म तपाईहरूलाई एउटा यस्तो कहानी सुनाउँछु जुन कहानी मैले कसैलाई भन्न सकिनँ, किनभने कसैले पत्याउँदैनथ्यो। तर आज भन्नै पर्छ। मेरो नाम चन्द्र थापा। म बस्ने काठमाडौँ। पेसाले फूड ब्लगर, मन भने एउटा साँचो घुमन्ते मान्छेको। मेरो इन्स्टाग्राम जेरी सौड। धेरैले चिन्छन्। म ती ठाउँहरूमा जान्छु जहाँ ठुला ठुला फुड क्रिटिकहरू जाँदैनन्, साना बिर्सिएका ढाबाहरू। म मान्थे, हरेक परिकारको पछाडि एउटा कहानी हुन्छ, एउटा आत्मा हुन्छ। भूत, प्रेत, आत्मा यी सब मेरा लागि कहानीलाई मसलेदार बनाउने तरिका मात्र थिए। म खानाको आत्मा खोज्दै थिएँ। तर झाँसी नजिकको त्यो एकान्त हाइवेमा मेरो भेट एउटा यस्तो आत्मासँग भयो जसलाई म कहिल्यै चाख्न चाहन्नथिएँ। कुरा गत मनसुनको हो। म बुन्देलखण्ड फुड ट्रेलमा निस्किएको थिएँ, साना साना कस्बा र गाउँहरूमा घुम्दै स्थानीय स्वाद खोज्दै। एक रात झाँसीबाट ओर्छातिर जाँदै थिएँ। रात करिब 11 बजेको थियो। मुसलधारे पानी परिरहेको थियो। हाइवेमा सुनसान। भोक चर्को लागेको थियो। त्यसै बेला बाटोको छेउमा एउटा ढाबा देखेँ। पुरानो, अँध्यारोमा डुबेको। कुनै नाम थिएन। एउटा पुरानो काठको बोर्डमा मात्र लेखिएको थियो, ढाबा। रातको यात्रामा एक्कासी बाटोको छेउमा बत्ती बल्दै गरेको पसल देख्दा मन दोधार हुन्छ। तपाईँ पनि त्यस्तो ढाबामा छिर्नु भएको छ? कमेन्टमा भन्नुहोस्, म पर्खिरहेछु। भित्र कुनै तेज बत्ती थिएन, एउटा मधुरो पहेँलो उज्यालो मात्र, जस्तो कुनै लालटेन बलेको होस्। तर मेरो भोक हरेक शङ्कामाथि भारी परेको थियो। मैले गाडी रोकेँ र भित्र छिरेँ। ढाबा अत्यन्तै पुरानो र सादो थियो। केही भाँचिएका खाट थिए, एउटा ठूलो माटोको चुलो कुनामा थियो। तर त्यो चुलोमा आगो थिएन। दाउराहरू थिए, तर एउटा अङ्गारो पनि थिएन। तर पनि चुलोमाथि राखिएको तावा त्यो एकदमै रातो रातो तातो थियो र त्यसमाथि एउटा रोटी पाकिरहेको थियो आफै।
चुलो नजिकै एउटी महिला बसेकी थिइन्। 40-45 वर्षको होलिन्। हरियो साडी लगाएकी, टाउको लामो पल्लुले ढाकेकी। उनी जमिनमा बसेर त्यो बिना आगको चुलोलाई एकोहोरो हेरिरहेकी थिइन्। म आफ्नै ठाउँमा जमेँ। यो कसरी सम्भव छ? खाना पाइन्छ? मैले हतपत्ती भएर सोधेँ। उनले मतिर हेरिनन्, बिस्तारै टाउको हल्लाइन्। बस। एउटा सपाट शान्त आवाज। म एउटा खाटमा बसेँ। मेरो दिमागले काम गर्न छाड्यो। केही बेरमा उनी मेरा लागि थाल लिएर आइन्। एउटा पित्तलको पुरानो थाल, जसमा दाल, सब्जी र दुईवटा तातो रोटी थिए। खाना हेर्दा अत्यन्तै सादो थियो, तर त्यसबाट आउने स्मेल घर जस्तो, आमाको हातको खाना जस्तो। मैले डर मान्दा मान्दै पहिलो गाँस खाएँ र त्यो गाँस मुखमा राख्नासाथ म सबै कुरा बिर्सेँ। मेरो जीवनमा मैले यति स्वादिलो, रुहसम्म पुग्ने खाना कहिल्यै खाएको थिइनँ। हरेक गाँसमा जस्तो कुनै आमाको माया घुलेको थियो। म खाँदै रहेँ र बार बार त्यो बिना आगको चुलो हेर्दै रहेँ। आधा घन्टा बित्यो, तर मेरो थालमा खाना अझै उत्तिकै तातो थियो। दालबाट अझै भाप निस्किरहेको थियो। अब मेरो डर आफ्नो सीमामा पुगेको थियो। पैसा कति? मैले काँपेको आवाजले सोधेँ। रहन देऊ, उनले अझै पनि मतिर नहेरी भनिन्। आज धेरै दिनपछि कसैले यति मन लगाएर खायो। उनको आवाजमा एउटा गहिरो, सयौं वर्ष पुरानो उदासी थियो। म उठेँ, बाहिर निस्कनु थियो। सुन, पछाडिबाट आवाज आयो। म रोकिएँ, तर फर्किनँ। फेरि आउँछौ नि? म बिना जवाफ दिई भागेँ। गाडीमा बसेँ, हाँकेँ, ऐनामा हेरेँ। उनी अझै दहिलोमा उभिएकी थिइन् र मलाई हेरिरहेकी थिइन्। फेरि आउँछौ नि? त्यो मधुरो उदास आवाज मेरो कानमा रहिरह्यो।
त्यो रात म ओर्छा गइनँ। डरले भरिएर झाँसीतिर फर्किएँ। सहरको एउटा उज्यालो होटेलमा कोठा लिएँ। म सुत्न सकिनँ।
आँखा चिम्लिँदा त्यही हरियो साडीवाली महिला त्यो अँध्यारो चुलो नजिकै बसेकी मलाई हेर्दै। भोलिपल्ट आफैलाई सम्झाउन खोजेँ, चन्द्रा, त थाकेको थिइस्, भोकाएको थिइस्, यो सब दिमागको वहम हो। चुलोमा अङ्गारा तल तल हुन सक्छन् जो देखिएनन्। तर मलाई थाहा थियो म आफैसँग झुट बोल्दैछु। काठमाडौँ फर्किएँ र केही दिनमा अनौठो कुराहरू हुन थाले। मलाई भोक लाग्न छाड्यो। जो मान्छे खानाका लागि बाँच्थ्यो, जसलाई हरेक घण्टा केही चाख्ने बानी थियो, त्यो मलाई खाना देख्दा नै अनौठो बेचैनी हुन थाल्यो। जे खाएँ स्वाद शून्य। संसारको सबैभन्दा राम्रो रेस्टुरेन्टको खाना पनि माटो जस्तो लाग्यो। मेरो मुखमा एउटा मात्र स्वाद बाँकी थियो, त्यही ढाबाको, त्यही दाल, सब्जी र तातो रोटीको। साथीहरू, एकछिन रोकिनुहोस्। तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ, कुनै खाना खाइसकेपछि अरू सबै खाना बेस्वाद भए जस्तो? के त्यो स्वाद हप्तौंसम्म मुखमा बाँकी रह्यो? कमेन्टमा लेख्नुहोस् कुन खाना थियो त्यो। दिन बित्दै गए, म कमजोर हुँदै गएँ। डाक्टरलाई देखाएँ, सबै टेस्ट नर्मल। र एक रात भोक र बेचैनीले तडपिरहँदा मैले सपना देखेँ। म त्यही ढाबामा थिएँ। उनी, त्यही महिला, मेरो अगाडि बसेकी थिइन्। भोक लाग्यो? उनले सोधिन्। मैले सपनामा भने, हो। त्यसो भए खाऊ, उनले भनिन्। अनि उनले एउटा खाली पित्तलको थाल देखाइन्। मैले हेरेँ, त्यो थाल खाली थिएन, त्यो खरानीले भरिएको थियो, चुलोको चिसो खरानीले। उनले भनिन्, खाऊ, यो त खरानी हो। मैले चिच्याएँ। होइन, उनले शान्तले भनिन्, यो भोक हो, मेरो कहिल्यै नसकिने भोक। निद खुल्यो। म पसिनाले भिजेको थिएँ र मेरो मुखमा खरानीको भयानक तितो स्वाद थियो। अब बुझेँ, यो रोग थिएन, यो श्राप थियो। त्यो महिलाले, त्यो ढाबाले मेरो भोक चोरेको थियो र त्यसको ठाउँमा आफ्नो कहिल्यै नसकिने अतृप्त भोक म भित्र भरिदिएको थियो। यदि म फर्किनँ भने म काठमाडौँको भोकले तडपिँदा तडपिँदै मर्नेछु। मसँग अर्को उपाय थिएन। मैले गाडी उठाएँ र एकपटक फेरि त्यही अभागी हाइवेतर्फ लागेँ। यसपटक फुड ट्रेलका लागि होइन, आफ्नो जीवन फिर्ता लिनका लागि। 2 दिनपछि रातकै त्यही समयमा म त्यहाँ पुगेँ। त्यही अँध्यारो, त्यही मधुरो पहेँलो उज्यारो, त्यही पुरानो बोर्ड। यसपटक म डराएको थिइनँ। म एउटा मिसनमा थिएँ। उनी अझै त्यही थिइन्, त्यही बिना आगको चुलो नजिकै। म आएँ, मैले कापेको आवाजले भने। उनले बिस्तारै टाउको उठाइन्। आज उनको अनुहारमा भावशून्यता थिएन, एउटा हल्का अत्यन्तै उदास मुस्कान थियो। मलाई थाहा थियो तिमी आउँछौ। किन? म लगभग चिच्याएँ। किन गर्यौ यस्तो? मेरो भोक फिर्ता देऊ। दिन सक्दिनँ, उनले भनिन्। त्यो अब मेरो छैन। अनि कसको छ? मैले सोधेँ। उसको। उनले एउटा पुरानो धुलोले भरिएको तस्विरतिर औँला ठडाइन्। एउटा जवानको तस्विर, हसिलो, खुसमिजाज। यो को हो? मैले सोधेँ। मेरो श्रीमान, उनको आवाज भरि आयो। भानु प्रताप, यो ढाबाका मालिक, उनले बताउन थालिन्। र म अन्नपूर्णा, अन्नपूर्णा, खानाकी देवी। उनलाई मान्छेहरूलाई खुवाउन मन पर्थ्यो। हामी दुवैले मिलेर यो ढाबा चलाउँथ्यौँ। जीवन खुसहाल थियो। तर एक रात भन्दा भन्दै उनको आवाज काप्न थाल्यो। एक रात केही गुन्डाहरू आए, रक्सीको नसामा थिए। खाना खाए, पैसा दिन मानेनन्। जब मेरो श्रीमानले पैसा माग्यो, उनीहरूले धेरै पिटे र उनीहरूले श्रीमानलाई त्यही बलिरहेको चुलोमा जिउँदै फालिदिए। यो सुन्दा साथ मेरो रगत जम्यो। उनले अगाडि भनिन्, म बचाउन दौडे, तर उनीहरूले मलाई पनि समातिदिए र मलाई पनि त्यही आगोमा धकेलिदिए। अब यो सुनेर म सन्न भएँ। हामी दुवै त्यही चुलोमा सँगसँगै जलेर मर्यौँ। उनले आफ्नो दर्दनाक कहानी पूरा गरिन् र ती गुन्डाहरूले हाम्रो गल्लाको सबै पैसा लुटे र हाम्री लासहरू जल्दै गर्दाको तापमा बसेर हाँस्दै खाना खाए।
हाम्रो आत्मालाई शान्ति मिलेन। उनले भनिन्, हामी आज पनि यहीँ छौँ।
यसै ढाबामा, र हामी भोकाएका छौँ, धेरै भोकाएका। तर हामी केही खान सक्दैनौँ। हामी अरूलाई खाँदा हेरेर मात्र आफ्नो भोक मेटाउने कोसिस गर्छौँ। अब बुझेँ, त्यो बिना आगको चुलो चमत्कार थिएन। त्यो उनीहरूको जलिगएकी आत्माहरूको तातो थियो र त्यो खाना उनीहरूको अतृप्त इच्छाको तातोले सधैँ तातो रहन्थ्यो। अनि उनले भनिन्, जसले पनि त्यो रातपछि यो ढाबामा साँचो मनले खाना खाएर तारिफ गर्यो, उसको भोक हाम्रो भोकको हिस्सा बन्यो। तिमी पहिलो होइनौ चन्द्र। त्यो शब्दहरू मेरो कानमा बरफको खन्जर जस्तो रोपिए। मेरो भित्रको रिस अब गहिरो सहानुभूतिमा बदलिएको थियो। मैले इन्साफ दिलाउन चाहेँ। ती गुन्डाहरू को थिए? के तिनीहरूलाई सजाय मिल्यो? मैले आफ्नो आवाज सम्हाल्दै सोधेँ। अन्नपूर्णाले नाइमा टाउको हल्लाइन्। केही सबुत थिएन, कोही साक्षी थिएन। पुलिसले दुर्घटना मानेर केस बन्द गर्यो। मैले भने, तर तपाईँले उनीहरूलाई देख्नुभएको थियो, अनुहार याद होला? उनी हाँसिन्, सुक्खा दर्दभरी हाँसो। अनुहार, यादहरू, यी सब जिउँदो मान्छेहरूका लागि हुन्छन्। हामी त एउटा एहसास मात्र बनेका छौँ, एउटा दर्द, एउटा भोक। तर केही याद छ, चारजना थिए र एकजनाको कलाइमा एउटा निशान थियो। कस्तो निशान? मैले सोधेँ। बिच्छुको, कालो रङको, कलाइमा बिच्छुको ट्याटु। मेरो आशा बढ्यो। र अरू? उनले धेरै बेर सोचिन्। जब उनीहरूले हाम्रो गल्लाबाट पैसा लुट्दै थिए, एकजनाले अर्कोलाई नामले बोलाएको थियो, अनौठो नाम, लाली। र अझ केही बेर सोचेपछि जाँदा जाँदै उनीहरू हाँस्दै भनिरहेका थिए, लाली, अब खरानी बाबाको ठाउँ जाउँ, आजको हिस्सा दिन। खरानी बाबा। मसँग अब तीन सुराग थिए, लाली, बिच्छुको ट्याटु र खरानी बाबा। मैले झाँसीको पुराना देहाती इलाकाहरू घुम्न थालेँ। बुढाबुढी, पुजारी, साधुहरूसँग सोध्न थालेँ, खरानी बाबा भन्ने कोही छन्? धेरैले अस्वीकार गरे, कसैले धम्की दिए। अनि एक दिन अफिमको नसामा डुबेको एक बुढो साधुले मलाई एउटा कहानी सुनायो। खरानी बाबा? अँ, थियो एक। उनले रातो आँखाले मलाई हेर्दै भने, त्यो कुनै बाबा थिएन, त्यो एउटा तान्त्रिक थियो, अघोरी, अत्यन्तै खतरनाक। कहाँ थियो त्यो? साधुले भने, मर्यो कहिलेको, तर बाँचुन्जेल उसको अड्डा थियो, ओर्छा नजिकै बेतवा नदीको किनारमा, शमशान घाट छेउको एउटा पुरानो भाँचिएको छत्रीमा। के गर्थ्यो त्यो? साधुका आँखामा अनौठो चमक आयो। मुर्दाहरूसँग कुरा गर्थ्यो र चोर डाकुहरूको लुटको भाग बाँड्थ्यो। ती गुन्डाहरूको गुरु थियो त्यो। खरानी किन भन्थे? मैले सोधेँ। किनभने त्यो आफ्नो पूजा चिताको ताजा खरानीले गर्थ्यो, साधुले भन्नुभयो। त्यो सुन्दा मेरा रौँहरू ठड्डिए।
म सिधै ओर्छातिर लागेँ। बेतवा नदीको किनारमा त्यो शमशान घाट, एउटा भयानक वीरान ठाउँ। र त्यहीँ शमशान घाटबाट अलि पर एउटा पुरानी भाँचिएको मुगल छत्री। भित्र घना अँध्यारो, सड्ने गन्ध। मैले टर्च बालेँ। दीवारहरूमा कालो जादुका अनौठा निशानहरू, भुइँमा जनावरका हड्डीहरू, मानिसका खोपडीहरू र बीचमा एउटा हवनकुण्ड, मानिसको हड्डीको खरानीले भरिएको। त्यही खरानीको थुप्रोमा केही चम्किरहेको थियो। मैले काँपेका हातले एउटा काठको मद्दतले त्यो निकालेँ। एउटा पुरानो पित्तलको कडा थियो र त्यस कडामा एउटा बिच्छू खोपेको थियो र कडाभित्रकोतिर एउटा नाम पनि, लाली। मेरो हातमा त्यो कडा जलिरहेको कोइला जस्तो महसुस भयो। यो धातुको एउटा टुक्रा मात्र थिएन, यो एउटा पापको, एउटा पहिचानको, एउटा नामको ठोस सबुत थियो। अब सबैभन्दा ठूलो प्रश्न, लाली को हो र ऊ अहिले कहाँ छ? झाँसी र त्यस वरपरको इलाका यो अपराधको दुनियाँसँग सधैँ जोडिएको। यहाँ पुराना गुन्डाहरूलाई खोज्नु भुसको थुप्रोमा विषालु बिच्छू खोज्नु जस्तो। मैले पान पसलहरूमा, रक्सीको ठेकाहरूमा, पुराना अपराधीहरू बस्ने ठाउँहरूमा समय बिताउन थालेँ अनि नयाँ कहानी बनाएँ। म लाली नाम गरेका एक पुराना उस्तादलाई खोज्दैछु। सुनेको छु हातमा बिच्छुको निशान थियो, केही पुरानो हिसाब बाँकी छ। दिन बित्यो, हप्ता बित्यो,
कोही सुराग थिएन। म निराश हुँदै थिएँ। मेरो शरीर पनि पानी र जुस मात्रले जिउँदो कमजोर हुँदै थियो। हरेक रात सपनामा अन्नपूर्णाले सोध्थिन्, केही थाहा पायौ? र मसँग जवाफ थिएन। अनि एक साँझ एउटा पुरानो अँध्यारो बारमा एउटा मातेको बुढो आयो। कसलाई खोज्दैछस्? सोध्यो। मैले भने, लाली, बिच्छू लाली। त्यो बुढो हाँस्यो, अनौठो रहस्यमयी हाँसो। लाली? अरे लाललाई त यमराजले पनि खोज्न सकेनन्, तँ कुन चिज होस्? मेरो मुटु जोर जोडले धड्कन थाल्यो। मतलब तपाईँ उसलाई चिन्नुहुन्थ्यो? चिन्थे। हामी त एउटै थालमा खान्थ्यौँ, एउटै बोतलबाट पिउँथ्यौँ। ऊ मेरो गुरु थियो। यो लालीकै गिरोहको मान्छे थियो। अहिले कहाँ छ त्यो? कहाँ हुने? जहाँ सब जान्छन्, माथि या तल। मर्यो करिब 15 वर्ष अघि, पुलिस मुठभेडमा। मेरो आशामाथि पानी पर्यो। तर ऊ एक्लै मरेन, आफूसँगै आफ्ना दुई साथी पनि लियो। दुई अरू? मैले सोधेँ। हो, ती चार यार थिए, लाली, हिरा, छोटे र बल्लु। चारैजना एकभन्दा एक शैतान। तर त्यो ढाबावाली रातपछि उनीहरूको किस्मत पल्ट्यो। त्यो बुढोले बताउन थाल्यो, बल्लु केही महिनापछि एउटा सडक दुर्घटनामा ट्रक मुनि परेर मर्यो। हिरा कुनै अन्जान रोगमा तडपिँदा तडपिँदै मर्यो। लाली पुलिसको गोलीले। सिर्फ एकजना बाँच्यो। को? मैले सोधेँ। छोटे भन्दै त्यो बुढो हाँस्यो। तर ऊ अब छोटे रहेन। नाम बदल्यो, धन्दा बदल्यो, अहिले बहुत ठुलो मान्छे बन्यो। सेठ पुरुषोत्तम दास भनेर चिनिन्छ, सहरको सबैभन्दा ठुलो बिल्डर।
दर्शकहरू, यस्तो सुन्दा कस्तो लाग्छ? पाप गरेको मान्छे राजासरी बाँचिरहेको छ र पीडितको आत्मा वर्षौंदेखि भौतारिरहेको छ। हाम्रो समाजमा न्याय कहाँ हुन्छ? कमेन्टमा भन्नुहोस्, तपाईँको विचारमा इन्साफ के हो? बुढोले उसको अफिसको ठेगाना बतायो। मसँग अब नाम, ठेगाना र उद्देश्य थियो। र अन्नपूर्णाका ती शब्द याद आए, तिमी पहिला मान्छे होइनौ चन्द्र। मतलब मभन्दा पहिले पनि कोही थियो, कोही अर्को जसको भोक चोरिएको थियो। त्यो रात मेरो सपना बदलियो। म त्यो ढाबामा थिइनँ, म एउटा अँध्यारो गन्दा कोठामा थिएँ, जेलको सेल जस्तो। मेरो सामुन्ने एउटा मान्छे, अत्यन्तै कमजोर, बिरामी, खाना खान खोज्दै थियो तर खान सकिरहेको थिएन, रोइरहेको थियो, भोक भोक बरबराइरहेको थियो। अनि मैले उसको हातमा हेरेँ, बिच्छुको ट्याटु, लाली थियो त्यो। यो सपना थिएन, लालीको आत्मा थियो, नर्कमा आफ्नो सजाय भोग्दै। ऊ पनि त्यही भोकको श्रापको शिकार भएको थियो। अन्नपूर्णाले आफ्ना हत्याराहरूलाई पनि छोडेकी थिएनन्। र त्यसपछि सपनामा अन्नपूर्णाको आवाज आयो पछाडिबाट, एकजना अझै बाँकी छ। र उनले त्यो जेलको सेलको भित्तामा एउटा ठेगाना लेखिन्, सिटी हस्पिटल, कोठा नम्बर 404। म अर्को बिहानै झाँसीको त्यो सिटी हस्पिटल पुगेँ। मैले सोधेँ, कोठा नम्बर 404मा को मरिज छन्? रिसेप्सनिस्टले कम्प्युटरमा हेऱ्यो। कोठा नम्बर 404 त्यो प्राइभेट वार्डमा छ। श्री पुरुषोत्तम दास भर्ना हुनुभएको छ। ऊ आफै अस्पतालमा थियो। के भयो उनलाई? थाहा छैन। ठुलो बिरामी रहेछ, कैयौँ महिनादेखि यहीँ छन्। म प्राइभेट वार्डतिर लागेँ। गलियारामा डाक्टर र नर्सहरू हतार हतारमा निस्किरहेका थिए, अनुहारमा चिन्ता। डाक्टर कसैसँग फोनमा कुरा गर्दै थिए। म भनिरहेछु यो असम्भव छ, सबै टेस्ट नर्मल।
कुनै रोग छैन, तर मरिजको तौल प्रत्येक दिन घट्दैछ। ऊ केही खाँदैन, जस्तो भोकै लाग्दैन उसलाई, भोकै लाग्दैन। मेरो खुट्टामुनिको जमिन खुस्कियो। ऊ पनि अन्नपूर्णाको श्राप। कोठा नम्बर 404 को बाहिर दुईजना गार्डहरू थिए। म भित्र पस्न पाइनँ। घन्टौँ त्यही बेन्चमा बसेँ। मध्यरातमा जब अस्पतालमा सुनसान छायो, गार्डहरू झिमिक्क परेका थिए। म बिस्तारै त्यो कोठाको ढोका नजिक आएँ। ढोकामा एउटा सानो चौकोर काँचको झ्याल थियो। मैले काँपेका हातले त्यो काँचबाट भित्र झाकेँ। भित्र एउटा आलिसान प्राइभेट कोठा थियो। बेडमा सेठ पुरुषोत्तम दास छोटे लेटेको थियो। ऊ अब कुनै सेठ देखिँदैन थियो। ऊ एउटा जिउँदो कङ्काल बनिसकेको थियो। आँखाहरू भित्र धसिएका, गाला पिच्केका, शरीर हड्डीको ढाँचा मात्र। ऊ सुतिरहेको थिएन। आँखा खुल्ला, छत हेर्दै। अनुहारमा त्यो डर, त्यो बेबसी जो मैले मेरो जीवनमा कहिले देखेको थिइनँ। र त्यसपछि मैले हेरेँ, कोठाको अँध्यारो कुनामा अन्नपूर्णाको आत्मा उभिएकी थिइन्। बस त्यहीँ उभिएर त्यो तडपिरहेको मान्छेलाई हेर्दै। उनको अनुहारमा कुनै भाव थिएन, न रिस न खुसी, बस एउटा चिसो सपाट मौनता, जस्तो उनी आफ्नो सजाय पूरा हुँदा हेर्दै थिइन्।
मैले त्यो दृश्य हेरिरहेँ र मलाई त्यो मान्छेमाथि दया लाग्न थाल्यो। हो, त्यो हत्यारा थियो, दुष्ट थियो, तर यो सजाय मृत्युभन्दा पनि बढी भयानक थियो। बस बस गर अन्नपूर्णाजी, म मनमा नै फुसफुसाएँ। अब जान थियो उसलाई। जस्तो उनले मेरो आवाज सुनेकी होलिन्, उनले टाउको घुमाइन् र सिधै त्यो काँचपार मलाई हेरिन् र उनी मुस्कुराइन्, एउटा फिक्का तर अब सन्तुष्ट मुस्कान। र त्यसपछि उनी बिस्तारै हावामा विलीन भइन्, सधैँका लागि। जसै उनी गायब भइन्, बेडमा लेटेका सेठ पुरुषोत्तम दासले एउटा अन्तिम गहिरो, सायद शान्तिभरी सास लिए र उनका आँखाहरू सधैँका लागि बन्द भए। सब सकियो, उनको बदला पुरा भयो। त्यो रातपछि मेरो भोक बिस्तारै फिर्ता आयो। पुलिसले सेठ पुरुषोत्तम दासको मृत्यु एउटा रहस्यमय रोग मानेर केस बन्द गर्यो। कसैले कहिल्यै थाहा पाएनन् उनको मृत्युको असली कारण के थियो। म काठमाडौँ फर्किएँ। मैले फेरि आफ्नो फुड ब्लगिङ सुरु गरेँ, तर अब म सिर्फ खानाको स्वाद लेख्दिनँ। म त्यो खाना पछाडिको आत्मा महसुस गर्ने कोसिस गर्छु। त्यो ढाबा 36 किलोमिटरको माइलस्टोनका छेउको अब त्यहाँ छैन। त्यो वीरान जमिन अझै खाली छ। तर कहिलेकाहीँ जब म रातको कुनै सुनसान हाइवेमा ड्राइभ गर्छु र अँध्यारो पुरानो ढाबा देख्छु, म एक क्षण रोकिन्छु र हावामा फुसफुसाउँछु, खाना चिसो त भएन नि। मेरो नाम चन्द्र थापा हो र एकपटक मैले एउटा यस्तो भोक चाखेको थिएँ जो यस दुनियाँकी थिएन। र त्यो भोकले मलाई सिकायो, केही घाउहरू यति गहिरा हुन्छन् कि ती भर्नका लागि समय चाहिँदैन, इन्साफ चाहिन्छ। र इन्साफको अन्तिम ग्रास कहिलेकाहीँ मृत्युभन्दा पनि बढी तितो हुन्छ। साथीहरू, यो कहानी सुन्दा तपाईंलाई के लाग्यो? के तपाईं विश्वास गर्नुहुन्छ कि पाप गर्नेहरूलाई एक दिन सजाय मिल्छ? कमेन्टमा भन्नुहोस् र यो कहानी आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्, ताकि अर्को पटक रातको हाइवेमा कुनै बिना नामको ढाबा देख्दा उनीहरूले एकपटक सोचुन्। लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, अर्को कहानी पर्खिरहनुहोस्।